ड्रम सकिएछ।
कसको यो बाबुको होला कसको बिस्नुको होइन।
के छ घरको स्थिति यहाँ? ड्रम गएका त्यहाँ बस्नु पर्दैन, बनाउनु पर्दैन। अब भित्र जल्दै रहेछ, सबै बाँसले घेरेर राखेको, के भयो धराममै गएको क्या।
अब यहाँ दाउरा कसले मोलेको यार, त्यो पनि ढकलिदिएको थियो, ढकलिदिएको। यहीँ रहेछ फेरि नानी।
तल त केही भएर रहेनछ, मास्तिर मास्तिर आएर तल केही भएर रहेन। सामानहरू सबै सानो छ तल। सरी मोल लैसक्यो, मोल सोल काम छैन अब। अब यो लौरीसँग काम आउँछ। पार्टी
आगोको रापले टाउको टाउको ह्याङ भयो।
सरप्राइज भयो कि
कति टाउको दुखाएको थियो, बिहान उठ्नै नसकेर म।
सरप्राइज भयो।
यहीँ पाक्यो।
मान्छे हेर्नु जानु पर्छ के भयो।
पानी आएको आएन धारामा, पानी आएको आएको छैन भनेको धारामा पानी आएन पानी। ए ल
अनि बाख्रा कता बाख्रा जल्यो भन्थे।
साथी खोर भित्र
ए खोरभित्रै जलेको
सबै जम्मै हड्डी मात्रै रहेछ।
के को
के? ए बाख्रा यहाँ रहेछ, पुरै सत्यानाश बाख्राको। एउटा बाख्रा कता ट्याङ्कीमा पानी भयो मात्र। एउटा बाख्रा रहेछ, दुईवटा बाख्रा थियो नि। के गर्यो भने के बाख्रा गिदी यहीँबाट उतैबाट
मैले तलबाट गरेको
तलबाट सुरु भएको अरे। हो यहाँनिर आगो मार्न गएको भए तर यो उनीहरू घर केही पनि हुन्थेन क्या। एउटा घर जल्यो भने सबै घरमा मात्र लाग्यो। घरमा कसो भयो? ए त्यो त रापै रहेछ। अब माथिबाट देखिन्छ होला नि, त्यो कोइलालाई घोचेर झारिदिनु हुन्थ्यो नि।
त्यही पानी भएको
भिज्दा त झर्छ कि भन्ने डर फेरि।
त्यहाँ ट्याङ्कीमा पानी
त्यहाँ ट्याङ्कीको धारा छ छनलाई, अहिले के गरेर थाहै छैन कि। ट्याङ्कीको धारा छ छनलाई। नयाँ ब्ल्याङ्केट अब बोकाएर राखेको थियो होला कि, नयाँ ब्ल्याङ्केट होइन नि हो। अब गयो तेरो बाख्रा। अब कतिवटा बाख्रा थियो, कतिवटा बाख्रा थियो?
13-14वटै गयो।
पाँचवटा, एउटा रामपुर लगाएको
एउटा मात्रै गयो। पाकिआएको त्यति खाने भयो नि मिल्छ। तिन ओछा चाहिँ बारीमा लगेर खाइन्छ।
अहिले भन्दा नि भोलि।
साइकल थियो कि रिङ मात्रै हो? साइकल थियो कि रिङ मात्रै हो?
अलिकति ब्याग कभर।
बेचिसक्यो। पिलास पनि रहेछ त्यहाँ, पिलास यो एक्कासी सरप्राइज गर्यो।
आज त यतातिर रहेछ लगाएको नि त अब
यताबाट आएको भन्छ कि कतातिर
मरेको लगाइदिएको
मऱ्यो मऱ्यो।
उता लाउँदा उतातिर गएको रहेछ रहेछ नि त।
हावा आएर हिजो त यति ठुलो हावा आएको थियो कि
रामपुरै उडाउँछ थियो धुलो।
फेरि
ए अस्ति पनि लगाएको हो?
अस्ति अन्त लागेको नि।
हो,
यता मारेर अनि उता आधी यस्तो भेग लगाएको थियो कि यहाँ बाटो मुनि छ नि,
ओ यो बाटो माथिपट्टि
अस्तिदेखि सुरु भएको हो।
त्यो दिन मारेको हो। त्योभन्दा पहिला पनि यता पाखा लगाएको थियो कि यहाँ तिनचोटि पाल्न गयो कि।
ए त्यो लगाएको चाहिँ नि राम्रोसित बुझिएन होला, आवाज सड्किराखेको थियो होला नि त।
उहाँ ब्याग छोडेर यता गएर आउला आएको भन्थ्यो कि, यहाँ ब्याग छोडेर उता गएर आउला आएको भन्थ्यो, त्यहाँबाट हामी दौडेर गएर मारेको राम्रो टाढमा आएर
होइन होइन, 2-4 दिन यो त नयाँ हो। त्यसरी आउला भए त कहाँ त्यसरी हामी भेटिन्थ्यो पो, त्यसरी आउला।
चाहिँ नि राखेर गएर आवा लगाएको अरे, मारेको मारेर आएको
खै धसेर हिँडेको भन्थ्यो कि
भित्र त रातो रातो माटो डलेको हो के हो पनि हो, यहाँ भित्र पस्नुपर्छ के।
हामी सुत्न आइरहेको थियौँ कि, सुतेको हल्ला खर भयो, यहाँ राम्रो टाढमा आयो, यहाँ टाढमा आयो,
हप्ते हो पानी
माथि झ्यालबाट आउनु ठाउँै दिँदैन थियो कि यहाँ। ऊ कहाँको फिलिङ आइराखेको ऊ छुट्टीले पड्किराखेको के हो।
भनेको थियो नि।
उनलाई वडा नम्बर पनि थाहा नभए 4 भनेर लेखिदिए,
गएर श्यामकुमारको
यसमा पानी भरिदेऊ त।
गयो।
वडा नम्बर पनि थाहा नभए। ए तलतिर गएर सामान स्याहार हुन्छ हौ। हावा त निभाउनु पऱ्यो, फेरि हावा आयो भने छिटार दिनु पऱ्यो के, छिटार दिनु पऱ्यो के। त्यही त हावा आयो भने झ्याउ हुन्छ भने अहिले छिटार दिनु खोजेको। हावा आयो भने त यो त झन् उस भोङ्रो बनेर बस्छ हो। हो यहाँ उसो रहेछ के कोदाली छैन। ए पानी कहाँबाट ल्याउने हो र, पानी पनि छैन त। यहाँ मुत्न आइज त। आइज न। घर हिँड्छ, घरको फोटो देखा, घरको फोटो देखा भन्दा सकिहाल्छ। अब बोलिरहेको भित्र रातो घर, यही हो रातो घर।
अलिअलि चाहिँ गरेर रहेछ केही त, भत्काउनु फत्काउने मास्ति झपुटाइरहेको रहेछ। यहाँ त्यो घर भेनी भयो, यहाँ पुट्याइरह अब अझै। यहाँ त जल्ला अझै। यहाँ गोठ थियो के थियो, यो भिन्छ। अहिले फेरि त्यही हिँड्दै आउनु होला नि। के घर गएको अर्को माउरी पालेर चाहिँ गयो। अखुहरू रहेछ।
आएर म गएर आएर पारा सारा
हजुरको के घर हो?
मेरो त्यही घर हो कि यतातिर यहाँ जम्मै पानी टन्न टन्न फेरि पानी सराएर खोला पानी हाल्दै आएको यतातिर।
हुन त नानीकै भयो। ए पानी हाल्नु भएको, पानी त चाहिन्छ। बाबु त्यहाँ त्यो घर पनि टढेको, त्यहाँ माथिको भइगएको
कुन त्यो भैया मान्छे बस्दैन कि त्यहाँ। अब भैया
मान्छे छैन, कहाँ बस्छन् तिनीहरू?
एउटा छोरो भए बुढी पहिला गयो, एउटा छोरो भएको, छोरा इन्डिया, बुढी माइत।
होइन त्यो छोरा बुहारी त्यो ल्याट्रिन माइत घर
लाइट त पहिल्यैदेखि माइत बस्ने।
बुहारी भन्नाले सामान त थियो होला नि त।
अझै बोलिराख त्यहाँ नमान्यो भने जान्छ। यतिर कता झपुटाइरह, यता लगाइरह। अहिले त मर्छ अब, दाउरा जलेन रहेछ।
मैले पालेको बाख्रा छ, एउटा पाडा छ।
भेनाजुको सबै स्वा
म कहाँ उहाँ अङ्कलको काममा चन्तारी
ए तिमी पनि हो?
हो नि, यस्तो हुन्छ नि त, कसलाई के थाहा थियो र, होइन र? त्यो त यो त एउटा ऊ हो नि त, यो त दैव संजोगको कुरा हो नि त।
चन्तारी
हो त।
यहाँ आगो आउँदैन, कसरी चिताएको होइन, गहिरामा लगाएको गहिरा अब हेर्दा हेर्दै
हावाले गरेको हिजो यति यति नमान्छे
यो आगो लाग गएर बाटै हो कि पक्कै गएर बाटो हो, किनभने यो
गहिराबाटै आएको त्यति बेला, लिचीको बुट्टातिरबाट आयो।
गहिराबाट आगो गहिरामा लाग्यो, हार भेडा गोठ सल्क्यो, केही निकाल्न पाएन, फेरि घर सल्क्यो। त्यहाँबाट अब केही यसो खानेलाई खर्च होला माथि माथि आउने खर्च माथि निकाल्न गएको त उताबाट आगो लागेको थियो, यताबाट आगो लागेको माथि तलमा।
त्यस्तोमा त पस्नै हुन्न कि कहिले पनि त्यो, किनभने टिनहरू झरेर माथिलाई च्यापिदिन्छ कि,
त्यहाँबाट अक्सिजन कम भएर त्यहाँबाट एकछिन त्यहीँ माथि घोपेर बसेँ, सास
कहाँ
तिनीहरू माटो पनि
फेर्न नसकेर।
घोप्नु पर्ने तल नझरेर
झऱ्यो।
जति नै तगडा भयो भने के गर्ने, च्यापिदिएपछि त्यो मान्छेको कति
के हो त नि।
घर आँखाले देखिएन, के गर्नु त देखिएन।
बलियो हुन्छ र, होइन र?
त्यहाँबाट स्याँदै हुँदै झरेँ, एक बार चामल जस्तो झारिदिएँ, त्यहाँबाट त
धान सान औ थिएन।
छैन। त्यहाँबाट गर्दा गर्दा तल्ल तल्ल घर गएर फेरि त्यो राम आन्टीको गोठ जल्नु गयो। गर्दा गर्दा धने घर, त्यहाँबाट विष्णु अङ्कलको गोठ सफा भयो। अब यहाँ सकिन्न भनेर त्यहाँबाट यहाँ माथि फोन गइबिहा ल माथिको सूर्य फोहोर भ्याइयो भनेर फेरि
उहाँहरू त सबै मेरो काममा थिए कि, उहाँहरू सबै मेरो काममा हो कि।
हो त
त्यहाँ आगो लाग्यो भने चाहिँ सबैलाई पठाएको कि।
त्यो सूर्य
हामी त आगो लागेदेखिको गैलुकमा हो, होइन त? त्यहाँबाट ए के अरे
गइलो भने गिन्डाडा।
गिन्डाडा
गिन्दाडा आगो लाग्यो भन्दै बसियो के अरे।
त्यो होइन, त्यो हावा नआउँदाखेरि स्वापै हिँडेको कि त्यो गइरहेको होइन।
हावा त्यो एक मिनट नहुँदै त्यो पहिरो कटेको, यति चाँडै पहिरो कट्यो कि अब हेर्दा हेर्दैको यति ठुलो आगो भयो।
त्यहाँबाट त्यहाँ भ्यायो, त्यहाँ भ्याउने बित्तिकै यहाँ पिलर आएर गोठ भ्याइयो, त्यो कुखुरा भ्याइयो भने कुखुरा भ्याउने बित्तिकै झन् यहाँ माथि आएर त्यो डाँड्दै घर टिपेछ। घर टिपेर यहाँ कान्छी आमाले फेरि यता चाहिँ पुरै गोठमा झाडी, यो झाडी भएको झडाम झडाम्दै आएर गोठ टिपेछ।
यो झाडी त हुनुहुन्न कि
गोठ टिप्ने बित्तिकै घर टिप्यो। त्यो कसले के गर्न सकिन्छ त्यहाँ र?
हो त नि के। अनि हावा नलागेको भए सकिन्छ बाबु, हावामा सकिन्न क्या।
यिनीहरूले सोचे होला
त्यो प्रकृति हावाले हो कि यस्तो सारा संसारै भ्याएर छ त।
हुर हुर्तै हावा आह, सबैले त आफ्नै जोगाउनु खोज्छ नि त।
हो के ल्या आफ्नो त यहाँ छ भने यहाँ छ भन्छ हो त किन नि।
विशेष त आफ्नो हेर्न परिहाल्यो नि।
मैले 10-12 डोल पानी ल्याएर दाउरा भिजाएँ, यता उता गरेँ, उताबाट त्यो बार के सल्किँदै आएको हुर हुर्तै लगाएर त बार चाहिँ आधा बार परेर तलतिर फाल्दै,
यो दाउरा मात्र टिपे भए नि यो पनि भइन्छ।
बार थियो, बार थियो।
बार कान्छीमा घरसँगै बार सटेको थियो हो। त्यहाँबाट फेरि आएर तल गएर आयो, त्यहाँबाट उताबाट घुमेर आयो, फेरि यहाँ तल घरतिरबाट फेरि।
कोरोना आउँछ
अहिले त हावा चल्यो छैन आज।
अब चल्छ।
अब चल्छ
हावा चल्यो भने फेरि भेटिन्छ, कहाँ कहाँ के के भेटिन्छ फेरि पुग्छ
यहाँ तलतिर सुरु भइसकेको छ।
हो।
तलतिर यहाँ तलतिर आगो ज्वाला देखिसकेको छ।
उता पड्किरहेछ।
अब सुसुस्ती हावा अब थपेरी जान्छ नि त।
हावा आयो हिजो जस्तो हावा आयो भने सकियो क्या।
हावा त त्यो हो नि त, ऊ दिए जस्तो हो नि त, पङ्खा दिए जस्तो।
हिजो जस्तो हावा आयो भने सकियो। त्यो पारी पारी डाँडा सर्लकै भइगयो थियो।
मैले चाहिँ स्कुल भ्याइयो भनेको स्कुल बचेको थियो।
स्कुलमा ठ्याक्कै स्कुल वरिपरि लाउँदाखेरि आर्मीहरू आयो कि ठ्याक्कै, उनीहरूले जोगाए।
कुदिएको थियो आगो त्यो। स्कुलमा त यति ठुलो ज्वाला उताबाट देखिएको थियो भने म स्कुल त भ्याइयो भनेको कि।
स्कुलको अफिसको माथि दाउरामा लागिरहेको थियो कि, ठ्याक्कै आर्मी आएको थियो, ट्याक्कै त्यही बेलामै पऱ्यो स्कुल जोगिएको। अन्त स्कुल समेत जाने।
ए हाम्रो राजकुमार घर त्यो निलो हरियो तिन हो।
निलो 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 त्यो जोगियो।
त्यो पनि जोगियो ल।
त्यहाँ ब्ल्याङ्केट बाहिर निकालेर राखेको, त्यहाँ फिलिङ्ग आएर टिपिआएको।
ए
ओहो, उहाँको उहाँ पारी घरमाथि समेत पुगिआएछ।
सुरु भइसक्यो।
त्यहाँ माथि पनि पुगेको कि म माथि घरमा
हो त नि।
हावा आइदियो भने त सकिन्न अब फेरि पनि।
त्यो कुन त्यो गाउँ होइन,
देउराली भन्छ, त्यहीँ पुगिआएछ, देउराली घरनिरै पुगिआएछ।
हावा
हावा चाहिँ आएन देउराली घर चाहिँ।
सुरु भयो फेरि।
अब त्यो गाउँमा पनि कोही छैन,
त्यहाँ त पुगिसकेको छ,
कोही पनि छैन। दुइटा कि तिनवटा बुढाबुढी छ।
आगो देखियो त होइन?
हावा आएछ क्या त्यतातिर।
के अरे दुईवटा राँगो होइन?
दुईवटा राँगो,
बाख्रा कतिवटा गएको?
15-16 बाख्रा।
16वटा 17 कति?
15-16वटा, 16वटा 17वटा होला।
17वटा 17वटा बाख्रा।
बच्चाहरू पनि थियो। अनि 17 18वटा 18 19वटा कुखुरा, अनि हाँस के के थियो,
हाँस कुखुराहरू।
दिदी बहिनी
पूर्ण रूपमा पूर्ण रूपमा केही निकाल्नु
पूर्ण क्षति।
अनि तल उसको विष्णुको
विष्णुको गोठ मात्रै हो, घर होइन।
घर होइन? त्यो तल
घरहरू धनकुमार श्रेष्ठको।
त्यो गोठको केही भएन?
धनकुमार श्रेष्ठको घर गोठ अनि वस्तु भाग पऱ्यो भने तिनीहरू हाम्रो टटाको निमाउले तिनीहरू त निकाल्यो नि त।
निकाल्यो कि एउटा घर
निकाल्यो नि त। त्यहाँबाट यताको सुकमाया श्रेष्ठ भन्नेको चाहिँ घर त के भएको गोठ हो।
पड्किरहेको छ यार भन्दा
घर माथि भ्याइया, तलको केही भएको छैन कि। कपडा निकाल्यो क्या, खानेकुरा यताउता त्यस्तै।
त्यो घर त्यहाँ घर
सुकमाया ए तेरो ढमाङको घर जलेको,
घर जलेको तल कोठा मात्रै केही भएको छैन, माथि भ्याइया।
दुईटा थियो नि त तल माथि।
गोठ सोठ सब भ्याइया कि, त्यही तल तल्ला मात्रै बाँचेको, सब भ्याइया कि।
त्यसपछि अर्को कसो घर?
हाम्रो उसलाई के भन्छ अरे, हाम्रो विष्णुको चाँजो धनकुमारको बुढी हो।
धनकुमार श्रेष्ठ।
के भन्छ? गएर सन्तमान भयो, सुकमाया भयो, अनि अर्को कसको
धनकुमार श्रेष्ठ।
धनकुमार
होइन, म त सामान छु।
धनकुमारको घर गोठ,
घर गोठ सबै सत्यानाश, केही पनि छैन।
भन्नाले वस्तु पनि हो,
वस्तु परेन होला,
वस्तु परेन, सामान झिक्न पाएन।
गैरामा चार घर परेको,
तिन घर हो गोठ तिन घर,
पुरै एउटा
चारवटा गोठ,
तिनवटा घर चारवटा गोठ। गैरा घर त फेरि दुई घर सुरुबाट घर
गैरा सन्तमान भयो, सुकमाया भयो, धनकुमार,
अनि अर्को एकजना विष्णु श्रेष्ठको गोठ।
विष्णु श्रेष्ठको गोठ।
वस्तु हो,
अरू
वस्तु हो त्यस्तै अलिअलि जल्न जले के के भयो।
ए कुखुरा सुखुरा विष्णु श्रेष्ठको गोठ मात्रै होइन,
अमर बसेको
यो घरै
उसको नम्बर छ
त्यो प्रेम दाइको। हजुर कसको?
यो चाहिँ पेरेमको के, पेरेम तल पेरेम। यो पहिला पहिला
हाम्रो गाउँघरतिर जङ्गल सङ्गल केही पनि छैन, सारा जङ्गल भइसक्यो वरिपरि, केही रहेछ छैन। यो डाँडादेखि त्यो डाँडासम्म तिर सबै सुकिसक्यो। अहिले चाहिँ म हेर्न आएको, घरतिर हेरिसक्यो। अब माथिबाट घरतिर झर्दैछु। बाटो चाहिँ केही पनि छैन, सब छ्याङ्गै छ। पानी खाने पँधेरा थियो यहाँ तलतिर, हो पानी पलाउने रुखै मरिसकेपछि पानी आउने ठाउँ पनि भएन, त्यहाँ केही पनि छैन। पानी पँधेराको मात्र ट्याक्क देखिएछ त्यहाँनिर। त्यो रुखहरू ठाडै मरिसक्यो, पानी खान पनि पाइन्न जस्तो मानिस अब यहाँ बस्न राम्रो होला जस्तो मान्दिनँ।
जलेर भइसक्यो तलदेखि माथिसम्म। त्यो पहिरो सबै त्यो सबै जलेर भइसक्यो हो। हिजो लागेको आगोले केही पनि छैन, सबै भइसक्यो। यहाँनिर पाडा थियो, पाडा यति छोड्दो रहेछ। अब पाडा छ बाख्रा यहाँ थियो, सकिसकेको छ। अब पाडा के गर्ने हो? भित्र केही भएको छैन होला के मान्छे?
जानु हेर्न छोडिदिएछ कि हेर्नु जान्नु न,
जानु धपुता के भएको कि
हेर्नु त गएको कुखुरा भित्र फेरि
कुखुरा छ
उतापट्टिबाट यहाँबाट निहार मिल्ने छ त, कुखुरा मार्ने रहेछ फेरि।
फेरि। म त अघि नै
म फोन गर्नु भएको थिएन है, कति बेला हो? म त
फोन गरेको थिएँ के अरे,
के हो यो? कपडा ढिलाइ गर्नुपर्ने हो
त्यो आत्तिरिया कता भयो कता भयो त अब
सानसानो पुस्छु भनेर
त्यो अस्ति बनाएको सुन होला क्या।
हराएको त्यो बिहामा बनाएको सुन बेरो आउँथ्यो।
यही तल तल्लो खाटमा
त्यही हो म सुत्ने गरेको,
अब कुकुरले सामान निकाल्यो के गर्यो, अब कुकुर आएको थियो
यहाँ हो सुत्ने गरेको।
तल बाख्रा छ होला कि,
निकाल्यो होला, कसले निकाल्यो होला।
मलाई त यसरी थाहा भएन। हजुर कागजपत्र स्याहार्न आउँछु भनेर आउनुभएको तर हरायो भनेको खत्तम भयो।
हराइ भए त के अन्त अब भेटायो भने तल भेटायो भने भेटाएन छैन।
खै छिटो त्यो बुझ अघि आउँदैन त उता यता धोतीको बाहिर हो यता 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 खाना पकाउनु छ।
अनि भराछ आएर हाल्छ।
हरायो होला।
घर बाँच्यो, घर बाँच्यो,
यसो आज भोलिको आज भेटायो भेटायो।
बडारी खाट पनि बडारेर राखेर।
तलै लग्यो होला नि केहीमा झुक्किएर।
तलै गयो होला। ल नवीन तेरो गाउँ हो यो, तेरो गाउँतिर सर्लक्कै भइसकेको रहेछ। यहाँ रुखमा लाउँदैछ, यो रुखमा लाउँदैछ। पारी त्यो के भन्छ माथि मोतीलाल घर जल्यो भन्दै थियो, हेर्नु जाँदैछौँ के हुन्छ हेरौँ। सर्लक्कै सकिसक्यो, केही पनि रहेनछ। यहाँ माथि हेरौँ मोतीलालको घर के भयो। यो घरमा केही नबस्दो रहेछ। घर गयो यो गएछ त्यो चाहिँ। यो घर पनि भइगएछ मोतीलालको घर। यो कसको घर? मोतीलालको घर होइन, म त चिनेको छैन कसको घर हो। धन्दा मान्छे नबस्दो रहेछ। यस्तो झाडी भाग भएर सकियो यो घर जल्दो रहेछ।
पहिले मान्छे बेकार।
त्यो टिन झर्दैछ है। हावा है, हावा है, हावा आसी हो। जलिसक्यो त्यो घर पनि भेला छ जस्तो है बाबु। त्यो घर त्यहाँ छ तल खरको उस रहेछ। के गर् बाइक, तेरो बाइक त्यहीँ छ, तेरो बाइक झल्लै बाबु।
मरे।
हिजोतिर पनि भइसक्यो यसमा।
ओइ त लिन्न ओइ त।
हिजोको आगो लाग्यो पुरै डाँडा डढेर भइसकेको रहेछ। यो डाँडा पनि पुरै डढिसक्यो। यो चाहिँ उता के कहाँ जाने, सीताकुण्ड जाने बाटो उताबाट पुरै जलिसक्यो।
यो चाहिँ छठी नालातिर यो रेउती पोखरा पानी खानी बनेर हो कि यो केही छैन। घरहरू यो घरहरू पुरै भइसक्यो, हाम्रो घरहरू। थाहा पाइसकेको छ। यहाँ के गर्छ हेरौँ न, माहौल हेरौँ यहाँको के गर्दो रहेछ यसो बुझौँ। क्यामेरा स्यामेरा पनि ल्याएन, क्षतिपूर्ति दिने केही छ होला, हेरौँ न के गर्दो रहेछ, यसो बुझौँ, जाउँ न बुझ्नु हामी पनि। चल्ला चाहिँ सर्लाकै मोटर भइगएछ। चल्ला छोड्यो भने बाँच्थ्यो नि, यहाँ त यत्रो चल्ला मरेछ, सर्लकै चल्ला मरेछ यहाँ चाहिँ। सबै सत्यानाश चल्लाको, सबै मरिसकेको रहेछ चल्ला चाहिँ, केही बाँचेको छैन यहाँ। सानो खाल्टो खड्यो अट्छ यहाँ। ल बाबु काम गर्नु राम्ररी। के दाना पनि सबै हो,
जीवन महेश आइज नि। ए जलेर जलेको छैन। यो पानी, ए पानी हालेको
म एक्लै पुग्ने। ल हालिदिउँ त, ठ्याक्कै हो। धन्यवाद। केमा यसो हामीले पनि पोस्ट गर्छौँ, हेर्दै गर्नु होला, हाम्रो पनि न्युज आउँछ ताजा। यो आगो नि मेरो भेटिसकेपछि फेरि आज चाहिँ त्यसै पानी लिइरहन्, उनीहरूको कामै यस्तै नगरपालिकाको। हेरौँ के गर्दैछ।
आउने नसक्ने अवस्था भएर आउँदै फर्किँदै
हिजो आइन्थ्यो दिउँसो मजाले आइन्थ्यो, दिउँसोमा केही पनि भएको थिएन, मजाले आउनु सकिन्थ्यो। दमकल 9 ट्र्याक्टर मजाले आउँथ्यो।
होइन, थाहा पाउँदा जलिरहेको थियो बाबु।
जले पनि यतातिर जलेको थियो हिजो, थाहा पाउँदा यतातिर जलेको थियो, यतातिर जल्नै थियो क्या, कुनै केही पनि भएको थिएन यतातिर।
मलाई फोन आउँदा
खबर दिएको चारैतिर हुन्छ। हिजो आगो लाग्यो, आज म त पानी लिइरहेको यहाँ। के गर्दो रहेछ हेरौँ त, के गरिराख्नु उनले यहाँ। हिजो आगो लागेको बेलामा पानी ल्याउन परेन, आज आगो निभिसकेपछि यहाँ उनीहरूले पानी ल्याउँदैछ। जब आगो निभेर गइसक्यो तब पानी ल्याइराख्नु उनीहरूले। त्यति आगो मार्नु यति पानी चाहिन्छ? हिजो आगो लाग्दा कहाँ लाग्छ उनले? देखाउनु ल्याउने आज।
ट्र्याक्टर हिजो भनेको थियो।
हिजो दमकल पनि भनेको, ट्र्याक्टर दमकलले भनेको थियो, नभए पनि ट्र्याक्टरमा पानी हालेर पठाउनु त सक्थ्यो नि।
दमकल त आउने आउन्न। दमकल आउँछ, ट्र्याक्टर मजाले आउँथ्यो।
होइन, फोन गर्नु भन्नुपर्छ, हामी त यतै
बुझ्न पर्छ आफैले, घरमा आगो लाग्यो भनेपछि।
यहाँ पुरै यहीँ आधै काम गर्ने नि अहिले।
देखेको थिएँ मैले, को को आएको थियो के गरेको थियो, म नि हिँड्थेँ।
केटा राखेर गएको।
भित्र पाखा जलिरहेको यसको।
भित्रभित्र त्यो काठहरू जल्यो होला कि।
तल।
हिजो आएको
अझै मेरो त अझै पारी थियो।
यहाँ अझै तातै छ। मिटर सिटर केही पनि रहेन। यो घर त सबै सकियो, यो घर त सबै सकियो क्या। हजुर अब कसरी अब दादा उल्टै पारेर आए पो हुन्छ, यहाँ कसरी हुन्छ?
भन्दैछु त तल ल्याएको भए नि फ्याँक्न नमिल्ने भएर यहाँ केही छ कि भनेर यहाँ त्यो खास आएको पाडा लिनु हो नि त। हामी पानी देखाउन आएको होइन नि यार, हामी त पाडा लिन आएको कि खास भन्ने त्यसो हाम्रो माग भनेको पाडा ल्याउने माग हाम्रो, अरू देखाउन आएको होइन कि।
म बुझ्छु, म थाहा छ। आज किन पानी ल्याउनु भयो त भनेर? हिजो पानी कुरा गर्दा पानी नल्याउने, आज चाहिँ पानी देखाउनु ल्याउने हो त।
अब हिजो दमकल आउनु सकेन, अनि त्यहाँ ट्र्याक्टरमा पानी बोक्छ भने कसै दिमागमा भएन। अब ट्र्याक्टरमा पानी बोक्यो त्यही त नि,
अनि हिजो साँझ किन पानी बोकेको त?
यसो गरौँ न, उठाउने भन्दा नि यसो गरौँ न, यसलाई बाँध्नु पर्यो रसीले अन्त त्यो ट्याङ्कीलाई।
उठाइदिउँ। अँ।
गरेको यार। यहाँ नराम्रो काम गरिसके आउने बित्तिकै
एउटा मात्र होइन छ, सबै छ, सबै आउँछ।
सेप दिइहाल्यो नि यार। बिस्तारै बिस्तारै यहाँ दिएर गएको तल निस्किनु, तल त्यो हाल्दैछन्। अब हामी निस्किनु पर्ने हुन्छ। त्यहाँबाट अब हामी हाल्दै गर्छन्, हामी चाहिँ निस्क्यौँ। अब यस्तै भयो। ल विष्णु दाइ गयो, हामी त गयो, हामी चाहिँ आउनु जेसो गरौँ के गर्छ हेर्नु पऱ्यो। रात पनि दिन्छ कि दिँदैन।